अब हामीले सुधार गर्नुपर्ने र हाम्रो बारदशी गाउँपालिका भोलिका लागि हामी त अब यही एउटा अब रहने पुसको गाउँसभापछि हुँदैनौँ। त्यसपछि अब आउने गाउँसभाहरूले गरोस्, हामीले गल्ती गरेका सच्याओस् भन्नको लागि यो सुझाव दिन चाहन्छु। हामीले ऐतिहासिकता नहेरी जति पनि योजनाहरू छुट्याएका छौँ, खास गरिकन मन्दिर मठ मन्दिरका नाममा चिहानघारीलाई पनि ऐतिहासिकता मान्दै हामी मन्दिर बनाइरहेका छौँ। मन्दिर यदि ठुलो बनाउँदा हुन्थ्यो भने मुक्तिनाथ र पशुपतिनाथको मन्दिरमा सुनै सुनको जलप लाउने गरी पैसा पुग्थ्यो होला। त्योभन्दा 4 तले, 5 तले, 10 तले, 50 तले बनाउन सकिन्थ्यो होला। तर किन सरकार लागेन? ऐतिहासिकता भएका ठाउँमा लुम्बिनीमा चाहिँ एउटा इँटा पनि चलाउन दिएको छैन भने हामी चाहिँ जङ्गल पाखो जमिन काहीँ खाली नदेख्ने गरी पालिकाले लगानी गर्दै मठ मन्दिर बनाउने, धर्मशाला बनाउने त्यो आवश्यकता हो कि हामीले शिक्षा क्षेत्रमा लगानी गरेर भोलिका नानी केटाकेटीहरूको भविष्यका लागि स्मार्ट बोर्डदेखि लिएर भवनहरू चुहिएका छन् भने टाल्ने हो? त्यो चाहिँ हाम्रो कमजोरी हो। समाजमा भएका ठुला बडा बनाउँदाहरूले त हिजो उनीहरूका केटाकेटी पढाइसकेका छन्, बोर्डिङ स्कुलमा उ गरिसकेका छन्, भविष्य अब छोराछोरी अस्ट्रेलिया क्यानाडा सबैतिर भइसकेका मान्छेले त त्यही मन्दिर बनाउने हो, त्यही रुङ्ने हो, बस्ने हो, समाजसेवी कलाउने हो। अरू त केही होइन, पालिकामा आफ्ना मान्छेले जितेकै छन्, तिनीहरूलाई भन्ने हो, बजेट ल्याउने हो, बनाउने हो। तर हामी जतिको मान्छेले भोलि हाम्रा भविष्यका लागि गर्ने योजनाहरूलाई हामीले अहिले नै गलत ठाउँमा दुरुपयोग गऱ्यौँ भने हाम्रा केटाकेटी, हाम्रा समाज भनेको यस्तै हो, जस्तो हामी छौँ त्यस्तै सिक्दै आउने हुन्। हामीले हाम्रो अगुवा भएर भइसकेपछि योजनाहरू सही ठाउँमा लगानी गरेनौँ भने भविष्यमा हामीलाई गाली गर्छन् र त्यो हामी भागीदार छौँ। र अर्को भनेको स्वास्थ्य क्षेत्रमा हामीले स्वास्थ्य केन्द्रहरू, खोप केन्द्रहरू खोलेका छौँ, अस्पतालहरू खोलेका छौँ। खोल्न त खोलेका छौँ, बजेट पनि दिएका छौँ, अनुगमन खोइ? हाम्रो अस्पतालमा बिमाको अहिलेसम्म किन राम्ररी प्रभावकारी हुँदैन? ल्याब किन चल्दैन? ल्याबमा अहिलेसम्म अनलाइन किन हुँदैन? ल्याबमा हातले लेखेर दिनुपर्छ। मैले सुनेको सफ्टवेयरको कमजोरी हो। 72 लाख रुपियाँ पैसा हामीले सरकारबाट पाउनु छ। 72 लाख पैसा हो भने हामीलाई चल्ने ठाउँ त हुन्थ्यो नि, आन्तरिक स्रोतबाट चलेको हस्पिटललाई होइन, हामीलाई केही न केही त हुन्थ्यो नि त। 72 लाख रुपियाँ पैसा कसको कमजोरीले आएन? त्यो हामी जवाफ दिने कि नदिने? कसको कमजोरीले हो 72 लाख रुपियाँ पैसा आउनु? त्यो चाहिँ मैले बुझेअनुसार सफ्टवेयरको कमजोरी हो, हामीले त एन्ट्री गरेका थियौँ हजुर भन्ने कुरा आयो। सफ्टवेयरको कमजोरी हो भने त्यस्तो सफ्टवेयर कहीँ नचल्ने सफ्टवेयर हाम्रै पालिकाले चाहिँ किन राखेको हो? सफ्टवेयरको कमजोरी हो भने होइन, एन्ट्री गर्नेको कमजोरी हो भने किन त्यस्तो भयो? त हामीले जवाब चाहन्छौँ। हामीलाई त जनताले भनिरहेछन् तिमीहरूको हस्पिटलमा यो गयो भने त्यो हुँदैन, त्यो भएन भने त्यो हुँदैन, कहिले एक थोक बिग्रिन्छ। अर्को कुरा, हाम्रो यो पालिकामा तालिम सञ्चालन गर्ने हो भने छुट्टीका दिन गर्नु पर्यो, जुनसुकै तालिम। खालि 5 दिन छुट्टी छ अहिले त, 5 दिन लाग्छ, 2 दिन छुट्टी, 2 दिनमा तालिम गराए भयो, नत्र त्यही सरकारी बिदा नभएकै दिन चाहिँ तालिम लाउनुहुन्छ, सबै अस्पतालको एचएहरू बोलाएर यहाँ तालिम गराउनुहुन्छ। हाम्रो रामसार सको अरू केही नभएर तालिम मात्रै सञ्चालन गर्न स्वास्थ्य शाखामा राखेको हो त होइन नि, त्यसको लागि छुट्टै तालिम डिपार्ट बनाउनु पर्यो तपाईँहरूले, होइन भने त्यो अलग त्यसलाई चाहिँ जनताको जवाफदेही बसेर हामीले गलत गर्नु हुँदैन। अर्को कुरा भनेको सार्वजनिक सरोकारका विषयहरूमा हामीले जति पनि सामुदायिक विद्यालयहरूका जग्गाहरू छन्, त्यो त हाम्रो अध्यक्षको अहिलेको ऐनले अध्यक्षलाई चाहिँ जग्गाको स्वामित्वको चाहिँ अधिकार दिएको छ होइन, हेर्ने ओर्ने। खोइ हाम्रो सार्वजनिक स्कुलहरूको जग्गाहरूमा 3500 ठेका मूल्याङ्कन किन भएन? जग्गाहरू किनेर 70 सालदेखि यता किनबेच गरेका मान्छेहरूलाई अहिलेसम्म किन कारवाही भएन? किन चाहिँ यसको चाहिँ गतिविधिमा हामी चुप्प लागेर बसिरहेका छौँ? यो त जवाब दिने ठाउँमा छौँ नि त हामी, किन चुप्प लागेर बसिरहेका छौँ त? अबको गाउँसभा, यही सभाले चाहिँ 3500 ठेकालाई पुनर्मूल्याङ्कन गरेर 10,000 15,000मा लाउन त सकिन्छ नि डाक बराबरमा। त्यही पालिकाको स्कुललाई हामीले यहीँबाट बजेट दिइरहनु पर्दैन, आफ्नो आन्तरिक रूपमा टिचरहरू राख्न सक्छन्। अब यी कुराहरूलाई हामीले कमजोरीको रूपमा लिनुपर्छ, सुधार गर्नुपर्ने देखिन्छ। अर्को हाम्रो बजार अनुगमनहरू छैन। हामी किन बजार अनुगमन गर्थ्यौँ? हामी अनुगमन समितिका भत्ता खाइरहेका होलौँ हामीले कतिवटा कागजहरूमा, होइन? तर ती अनुगमन कहाँ कहाँ भए, किन भएनन्, होइन? यी कुराहरूलाई चाहिँ निहाल्नुपर्छ, राम्ररी महसुस गर्नुपर्छ। अर्को सार्वजनिक सुनवाई गर्न किन डराउँछौँ? पहिलो बेरोजु कम हुने पालिका हो झापामै। सार्वजनिक सुनवाई गर्नुपर्छ भनेर मैले 4 वर्षदेखि भनेकै हो। 4 वर्षमा 8 चोटि भने, यो समयमा 9 चोटि हुन्छ, अब अर्कोचोटि 10 चोटिमा भन्छु फेरि, होइन? भन्ने मात्रै मेरो काम हो।
अब गर्नलाई मेरो त्यो ठाउँमा छुइनँ। अर्को रह्यो फोहोर व्यवस्थापनमा हाम्रो पालिका चुकिरहेको छ। त्यो बिर्तामोडले भोगिरहेका छन्, अरू अरू पालिकाले भोगिरहेका छन्, त्यहाँ जनसङ्ख्या धेरै छ। हामी जनसङ्ख्या कम हुँदा हुँदै पनि हामीले अहिले नै फोहोर व्यवस्थापनको दीर्घकालीन योजना बनाइएन भने त्यो गएर भविष्यमा गएर द्रादा नगरबाट खेद्नुभयो, हामी 2 नम्बरको जङ्गलमा व्यवस्थापन भइरहेछ। यहाँ पालिकाको सभाको सदस्य भएको हैसियतले हामीले कति योगदान दियौँ फोहोर व्यवस्थापनमा, कतिले ठाउँ जुटायौँ, कतिले सहयोग गरौँ भन्ने कुरा हो। र यो फोहोर व्यवस्थापनको दीर्घकालीन योजना बनाई त्यस वार्डलाई, सम्बन्धित वार्डलाई दिने बजेट चाहिँ होइन अलिकति बढाएर हुन्छ कि के गरेर हुन्छ, त्यो ठाउँका प्रभावित क्षेत्रलाई खुसी पारेर हुन्छ कि त्यो व्यवस्थापनहरू गर्नु पर्यो। र आगामी दिनहरूमा अब हामी धेरै एउटा गाउँसभा बाँकी छ, यी कुराहरू सुधार भएन भने अर्को आउने गाउँसभाले अरू आउनेले गर्लान् भन्ने